खरसाङ महकुमा समिति DTDPLU अध्यक्ष प्रणाम रसाइली अनि डिस्ट्रिक्ट एम्प्लोइमेन्ट एक्सचेन्जको हाल चिया बगानमा आएको स्किल्ड योजना विषयमा बैठक बसेको छ। जुन प्रकारले पहाडी क्षेत्रमा नानीहरूको निम्ति तीनवटा योजना आएको छ, जस्तै driving training, data operating, tea plantation training, त्यसरी नै चिया बगानभित्र पर्ने 18 वर्षदेखि 40 वर्षसम्मका इच्छा हुनेहरूले फर्म भर्नु सक्ने यसको सेन्टर 1 खरसाङ डिस्ट्रिक्ट एम्प्लोइमेन्ट एक्सचेन्ज, 2 महानदी अनि मिरिकमा तय गरिसकेको छ। यसको निम्ति 13 तारिक अन्तिम मिति राखिएको छ। जानकारी अनुसार 20 मार्चदेखि ट्रेनिङ सुरु हुने बताएका छन्। जुन प्रकारले चिया बगानको मानिसहरूको निम्ति योजना तयार पारेका छन्, यसको फाइदा उठाउने निवेदन गरेका छन् एम्प्लोइमेन्ट एक्सचेन्जका अफिसर। त्यस पश्चात खरसाङ महकुमा समिति DTDPLU अध्यक्ष प्रणाम रसाइलीसित जानकारी दिँदै बताउनु भएको छ कि यसको निम्ति चाँडै बगान बगानमा मिटिङ राखेर जनतालाई सचेत गराउने अनि जुन प्रकारले सरकारद्वारा चिया श्रमिकहरूको परिवारको निम्ति कोर्सहरू तयार पारिदिएको छ, यो जनतासम्म पुर्याउने साथै यसको लाभ उठाउने बताएका छन्।
Skill Development of Plantation Worker Family भनेर र यसमा तिनवटा योजना, स्किम यो आउँदो महिनाको 20 तारिकदेखि चालु हुनेछ। र हिजो त्यो मिटिङ राखेको थियो र त्यो मिटिङमा हाम्रो प्रतिनिधि गरेर जाने हाम्रो तिमानजी हुनुहुन्थ्यो। र विशेष गरी ड्राइभिङको योजना छ, त्यसरी नै फ्रन्ट अफिस कम्प्युटर डाटाको छ ट्रेनिङ, त्यसरी नै अर्को टी कल्टिभेसन ट्रेनिङ छ। तपाईँको यो तिनवटा जुन चाहिँ ट्रेनिङ छ, यो चियाबारीमा काम गर्ने वर्करको छोराछोरी 18 वर्षदेखि 40 वर्षसम्मकोले यसलाई एप्लाई गर्न सकिन्छ। र जुन प्रकारको ट्रेनिङ हुन्छ, यो तपाईँको ड्राइभिङको ट्रेनिङ, ड्राइभिङ लाइसेन्सको ट्रेनिङ या ड्राइभिङको ट्रेनिङ 30 दिनको हुनेछ। त्यसरी नै तपाईँको डाटा इन्ट्रीको ट्रेनिङ 50 दिन र टी कल्टिभेसनको ट्रेनिङ 200 दिन भएर जानेछ। र यो सरकारबाट आएको ट्रेनिङ भएको नाताले गर्दा यो ट्रेनिङको फाइदा पनि भोलिको दिनमा एउटा राम्रो प्रकारले फाइदा पाउने छ। र जुन प्रकारले ड्राइभिङ लाइसेन्स गरेपछि उसको 30 दिन ट्रेनिङ सकेपछि उसको टेस्ट भएपछि उसलाई जुन चाहिँ प्रकारको सर्टिफिकेटहरू पाइन्छ, ड्राइभिङ लाइसेन्स पनि फ्री पाइन्छ। र त्यसको आधारमा उसले यो बङ्गालको जुन प्रकारको लोन पाउने स्किम छ गतिधारा, त्यसमा लिङ्क गराइनेछ। र यो पनि हामीलाई एकदमै सुविधा भएर जाने हुन्छ भोलिको दिनमा। र जुन प्रकारको अहिले तपाईँहरूले हेर्नुहुँदैछ, जो हरेक अफिसमा डाटा इन्ट्रीको आवश्यक परेको हुन्छ, कम्प्युटर सिकेकै हुनुपर्छ। यो ट्रेनिङ पनि यसमा हाम्रो चिया श्रमिकको नानीहरूले यो उपलब्ध गर्नु सक्छ, यसको लाभ उठाउन सक्छ। यसरी नै टी कल्टिभेसन, जुन प्रकारले चियाबारीलाई कसरी स्याहार्नुपर्छ, कसरी उमार्नुपर्छ, यो सबै ट्रेनिङहरू यसमा हुन्छ। र हामी यहाँबाट सबै चिया श्रमिकका नानीहरूलाई अपिल गर्न चाहन्छु, चिया श्रमिकलाई अपिल गर्न चाहन्छु, सँगसँगै सम्पूर्ण युनियनका साथीहरूलाई अपिल गर्न चाहन्छौँ र यसरी म्यानेजरहरूलाई पनि अपिल गर्न चाहन्छौँ कि यो जुन स्किम छ, यो स्किमले भारी मात्रामा हाम्रो सन्तानले, चियाबारीका सन्तानले यसलाई उपभोग गर्न सकोस् र उपभोग गर्न पाओस्। र यसको निम्ति तिनवटा सेन्टर चुनिएको छ, एउटा खरसाङमा हुन्छ, एउटा मिरिकमा हुन्छ र एउटा यो महानदी तिनधारे साइडमा यसको सेन्टर चुनिएको छ। र पहिला 20 जनादेखि यसको सुरु हुन्छ र फर्स्ट फेज 20 जना र त्यसपछि यो राम्रो प्रकारको भएन अझै बढ्दै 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 पनि गएर यसको उपभोग र यसको फाइदा हामीले उठाउन सक्छौँ।
हजुर। र यसको फर्म लिनु पऱ्यो भने कसरी, यसको सिस्टम कस्तो छ यसको?
यसको फर्म तपाईँको हाम्रो एम्प्लोइमेन्ट एक्सचेन्जबाट पनि पाइन्छ र यहाँ हामीले फर्म आज यो लिएर आएको छौँ। यहाँ डिटेल्स फर्महरू यहाँ छ र विशेष गरी यहाँ म्यानेजरलाई अघि हामीले अप्लाई जुन प्रकारले आग्रह गर्छौँ, किनभने यो फर्ममा लास्टमा म्यानेजरको सिग्नेचर हुनु अति आवश्यक छ र म्यानेजरले पनि यो एउटा वर्करको फ्यामिलीको वेलफेयरको निम्ति भएकोले गर्दाखेरि म्यानेजरले पनि एउटा गार्जियनको रूपमा यसको प्रचार र यसको निम्ति मान्छेलाई प्रोत्साहित र प्रेरणा दिने एकदमै अति आवश्यकता छ र म्यानेजरहरू पनि अघि आइदिएर काम गरिदिने हामी डिटिपीले साथै हामी सम्पूर्ण युनियनको तर्फबाट पनि उहाँलाई अपिल गर्छौँ।